Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
पछिल्लो समय एकपछि अर्को गरी जिल्ला र उच्च अदालतका न्यायाधीश विवादमा परेपछि न्यायपरिषदका दुई सदस्य रहेको समिति गठन गरेको छ। न्यायाधीशमाथि निगरानी गर्ने जिम्मेवारीमा निष्प्रभावी भएकोमा आलोचित न्यायपरिषदको यो कदमले न्यायालय शुद्धिकरण गर्न सक्ला त?
बागलुङकी निर्माया पुनका नाममा चिन्दै नचिनेको व्यक्तिलाई श्रीमान कायम गर्ने फैसला गरेका कारण विवादित दाङ जिल्ला अदालतका न्यायाधीश चुरामन खड्का अहिले न्याय परिषदको छानबिनमा छन्। यस्तै न्यायाधीशहरूले अनियमितता गरेको भन्दै जनकपुर उच्च अदालतको राजविराज इजलासमा कानुन व्यवसायीहरूले बहिष्कार नै गरे। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अमृत बहादुर बस्नेत सरकारी वकिलले दावी गरेको बिगोभन्दा निकै कम धरौटीमा ठगी मुद्दाका अभियुक्त छाडेकोमा विवादमा परे। यी विवादको छिनोपानो गर्न न्याय परिषदको सदस्यद्वय रामप्रसाद सिटौला र पदम वैदिक रहेको छानबिन समिति गठन गरिएको छ। तर न्याय परिषदको विगत हेर्ने हो भने तत्कालका विवाद थामथुम पार्न छानबिन गरे पनि न्यायाधीशको निगरानी प्रभावकारी हुन सकेको देखिँदैन।
काम नै नियुक्ति गर्ने र उजुरीमा छानबिन गर्ने हो। उजुरी चाहिँ ठिक रहन्छ भने तामेलीमा राखिदिने हो, ठिक रहेछ भने चाहिँ त्यसले के कारवाही गर्नु अगाडि बढाउनु पर्ने हो। धेरै उजुरी पर्छ, तामेलीमा पनि रहँदैन, कारवाही पनि हुँदैन। अनि जनताप्रति सरकारको अनास्था हुन्छ। सरकारले के भन्न ठान्छ, कारवाही गर्ने ऊ, मेरो त केही अधिकार छैन, कारवाही पनि गर्दैन, म के गर्नु भनेर सरकार पन्छिन्छ। त्यस कारण न्याय परिषद तपाईँको एउटा सिस्टम प्रक्रियामा पुर्याएर त्यसलाई कारवाही गर्नुपर्ने नपर्ने के हो निष्कर्षमा पुग्नुपर्छ। यसरी राख्यो भने त विश्वास घटेर जान्छ न्यायपालिका न्याय परिषदपट्टि।
त्यसो त न्याय परिषदले केही विवादित न्यायाधीशलाई राजीनामा दिन बाध्य पारेका र इजलासमा बस्न नदिएका उदाहरण पनि नभएका होइनन्। यी अपवाद घटना बाहेक न्याय परिषद निगरानी गर्ने भूमिकामा प्राय निष्क्रिय नै रह्यो।
जति हुनुपर्ने हो त्यो चाहिँ नि भएको छैन भन्ने कुराहरू आइरहेको छ। विशेष गरी यो कारवाही भन्दा पनि हल्ला धेरै हुन्छ। हल्लाले न्यायपालिकालाई कमजोर बनाउने स्थिति पनि छ। यसलाई गर्नुपर्ने के भने हल्लाभन्दा बढी काम।
यतिखेर विभिन्न अदालतका न्यायाधीश विरुद्ध 46वटा उजुरी न्याय परिषदमा परेका छन्। अन्य विवादित न्यायाधीशबारे पनि सूचना सङ्कलन गरी प्रारम्भिक प्रतिवेदन तयार गरिने न्याय परिषद सदस्य पदम वैदिक बताउँछन्। प्रतिवेदनका आधारमा परिषदले थप छानबिन वा कारवाहीको निर्णय लिनेछ। यो छानबिन पनि केवल औपचारिकतामा सीमित हुन्छ वा न्यायालय शुद्धिकरण गर्न समर्थ हुन्छ, हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।